Hi everyone, welcome to my channel. आज म यस भिडियोमा तपाईहरूलाई एसईको रि-इक्जाममा पास हुनको लागि कति मार्क चाहिन्छ त्यसको बारेमा छलफल गर्न गइरहेको छु। कतिपय साथीहरूले भाइ बहिनीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, सर यो सब्जेक्टमा यति मार्क आउँछ, 23 मा 24 मार्क आएपछि पास हुन्छ कि हुँदैन, त्यसको बारेमा म छलफल गर्न गइरहेको छु। कृपया तपाईहरू यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कुनै पनि किसिमको टपिकमा तपाईहरूलाई भिडियो चाहियो, कुनै जसरी 10 क्लासको रिलेटेड, 12 क्लासको रिलेटेड अनि कुनै डिप्लोमा लेभलको रिलेटेड तपाईलाई कुनै पनि किसिमको नोटिस चाहियो भने तपाईहरूले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ अनि म त्यसकोमा तपाईहरूलाई जति चाँडो हुन्छ त्यसको बारेमा म तपाईहरूलाई बताउने छु। धेरै ढिला नगरिकन हामी भिडियो सुरु गरौँ। अब एसई इक्जाम पूरक इक्जाममा पास गर्नका लागि थ्योरीमा मार्क कति चाहियो भने हामी पास हुन सक्छौँ। अब एनबीको नोटिस अनुसार थ्योरीमा कम्तीमा 35% मार्क आयो भने पास हुन सकिन्छ। जस्तै कि इक्जाम्पलमा 75 मार्कको इक्जाम छ भने त्यसको 35% निकाल्दा 26.25 मार्क चाहिँ पास हुनका लागि चाहिन्छ। अब कुनै कुनै सब्जेक्ट 50 मार्कको पनि हुन्छ। अब 50 मार्कमा 50को मार्कको 35% निकाल्दा त्यसको 70.5% चाहिँ मार्क चाहिँ पास हुनका लागि चाहिन्छ। फेरि एनजी आयो, अब के गर्ने साथीहरू? तर एनजी कसैको नलागोस्, यही इक्जाममा दिएको इक्जाममा सबजना पास होस्। तर मानिलिनु कुनै कुनै विद्यार्थीको फेरि एनजी आयो, अब एनजी आएको विद्यार्थीहरूलाई के गर्नुपर्ने? अब एनजी आएको विद्यार्थीहरूले रिटोटलिङ फेरि अबदेखि गराउन सक्नुहुन्छ, फेरि आफ्नो मार्कलाई एड गराउन सक्नुहुन्छ, रिटोटलिङ गराएर त्यसको मार्कलाई सच्याउन सक्नुहुन्छ। त्यसको लागि टेन्सन लिनु पर्दैन। तर म भन्छु सकेसम्म एनजी कसैको नलागोस्, राम्रोसँग राम्रो मार्कले पास हुन् अनि अगाडिको क्लासहरू राम्रोसँग जोइन गर्न मौका पाओस्। हस्, धन्यवाद साथीहरू, तपाईहरूले मेरो भिडियो पुरै हेरिदिनु भयो। तपाईहरूले कुनै टपिकमा चाहियो भने त्यसको कमेन्ट गर्न सक्नुहुन्छ। अनि आउँदो गरेको भोलिदेखि दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको परिवारमा तपाईहरूलाई खुसीको माहौल बनोस्। Have a good day, thank you.